सम्पूर्ण देश तथा विदेशमा छरेर बस्नुभएका आदरणीय सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त नमस्कार गर्न चाहन्छु। खास गरी आज म तपाईँहरूमाझ सुर्खेत आमा छोरा काण्ड, जुन यौन काण्ड, जो आमाले छोरालाई आफूमाथि यौन सम्पर्क गरेपछि बच्चा जन्मिएको र त्यो बच्चा छोराको नै भएको भनेर इत्यादि विषयमा आरोपित छोरालाई बनाएकी छिन्, आरोप लगाएकी छिन्। र छोराले भने यो कुरो ममाथि लागेको आरोप हो, मैले आफूलाई जन्म दिएको आमा सरह अन्टीमाथि यस्तो क्रियाकलाप, यस्तो काम कदापि गर्न सक्दैन भनेर भनेका छन्। उक्त विषयमा म एउटा त्यहाँको छिमेकी भएको हुँदाखेरि मैले जतिसम्म गणेश विक अनि गङ्गा विकलाई जसरी चिन्छु, चिनेको नाताले तपाईँहरूमाझ म आज केही मनमा लागेको कुराहरू नगरी बस्न सकेन। त्यसैले म आज केही बोल्ने आफ्नो मनसाय राखेको छु। खास सत्यता के हो त? अब सामाजिक सञ्जालमा त धेरै किसिमको नकारात्मक, सकारात्मक धेरै किसिमका टिका टिप्पणीहरू आएका छन्, भिडियोहरू पनि धेरै किसिमका आएका छन्। तर गणेश कस्तो खालको मान्छे हो अनि गङ्गा कस्ती खालकी मान्छे हो अनि उनका श्रीमान विदेशमा बस्छन्, दुई दुई वर्ष भइसक्यो, उनीहरूको खासमा के हो त अवस्था, के कारणले यस्तो घटना घट्न गयो र यो घटनामा जुन गङ्गाले छोरा गणेशलाई आरोप लगाएकी छिन्, यो सत्यता के हो? मैले आँखाले नदेखे पनि म छिमेकी भएको नाताले जहाँसम्म बुझेको छु त्यहाँसम्म तपाईँहरूमाझ केही आफ्नो भनाइहरू राख्ने विचार गरेको छु। किनभने म यो सामाजिक सञ्जालमा धेरै भिडियोहरू आएर म चुप्प लाएर बस्न सकेन। धेरै सुने भिडियोहरू सामाजिक सञ्जालमा जताततै हेरेँ, तर कसै कोही भिडियोमा नकारात्मक छ, कोहीमा सकारात्मक छ। धेरै किसिमको भिडियो देखेपछि मलाई आफ्नो छिमेकी भएको, आफूले राम्रोसँग गणेश र गङ्गालाई चिनेको र आफू छिमेको भएको नाताले पनि केही कुराहरू राख्न मन लाग्यो। त्यसैले म केही कुराहरू राख्दैछु। कृपया भिडियो पुरा हेरिदिनु होला अनि पुरा हेरिसकेपछि यदि मनपर्छ मेरो विचार, मेरो भनाइ भनेपछि भिडियोलाई लाइक तथा सेयर गर्न नभुल्नुहोला। अब भने आजको खास विषयवस्तुतिर प्रवेश गरौँ है त। गणेश र गङ्गा भनिसकेपछि मेरा छिमेकी हुन्, उनीहरूलाई मैले मजासँग चिन्छु, जान्छु, मेरो घर नजिकका पर्छन्। गणेशको सानैदेखिको बानी बेहोरा अनि गङ्गा जब बिहे भएर त्यो गाउँमा भित्रिसकेपछि उनको बानी बेहोरा सम्पूर्ण आदतको बारेमा मलाई थाहा छ। गङ्गा कस्ती खालकी स्त्री हुन् अनि गणेश कस्ता खालका युवा अथवा बालक हुन् त्यो मलाई सबै थाहा छ। जसरी गङ्गाले आरोप लगाएकी छिन्, गङ्गा बालक भनौँ या युवा भनौँ, छोरा भतिजलाई जसरी ममाथि बलात्कार गर्यो, उसँग सल्लाहले भएको हो, सहमतिमा भएको हो, उति बेला सल्लाहले भयो, पछि आएर मेरो पेटमा बच्चा रहेछ है, अब फाल्नुपर्छ भन्दाखेरि उसले मसँग पैसा छैन भन्यो इत्यादि कुराहरू तमाम कुराहरू गरेकी छिन्। त्यसैले पनि म नबोली चुप लागि बस्न सकेन। अनि त्यही भएर तपाईँहरूमाझ आज म यो भिडियोमा आउने प्रयास गरेको छु। गणेश मैले बुझेसम्म धेरै त म भन्न सक्दिनँ, तर मैले आजसम्म जस्तो उसको ह्याबिट, बानी व्यवहार, आचरण बुझेको छु, ऊ मान्छे एकदम इमान्दार हो। गाउँका अन्य बालक केटाकेटीहरू भरिमा इमान्दार हो, त्यस्तो गर्ने खालको मान्छे होइन, ऊ यस्तो गलत काम गर्दैन हो। यी कतिपय कमेन्टहरू, कतिपय मान्छेहरूको भनाइ यो पनि आएको छ कि यौनको सिलसिलामा कैयौँ ठुल्ठुला व्यक्तिहरू पनि फँसेका हुन्छन्, सरकारी कर्मचारीहरू फँसेका हुन्छन्, अधिकृत तहका कर्मचारीहरू फँसेका हुन्छन् इत्यादि कुराहरू हामीले सुनेका छौँ। तर सत्यता त्यो होइन। सबै मानिस एकै खालको हुँदैन हो। त्यसमा केही गङ्गाको पनि गलत होला। यदि बाइचान्स गणेशले त्यस्तो क्रियाकलाप गर्न पुग्यो भने पनि गङ्गाको कमजोरी हो पहिलो नम्बरमा। किनभने आफ्नो आमा समान अन्टीमाथि कोही पनि त्यसरी नराम्रो।
हात उठाउन सक्दैन यदि भएको भए पनि। तर जहाँसम्म मैले बुझेको छु, आँखाले नदेखे पनि एउटा छिमेकी भएको नाताले गणेश त्यस्तो खालको मान्छे होइन। ऊ एकदम इमान्दार मान्छे हो। कोहीसँग जायज र चाहिने कुराभन्दा बढी गर्दैन थियो, सधैँ इमान्दारताले बोल्थ्यो। अब त्यस्तो इमान्दार, त्यस्तो कसैमाथि नराम्रो नसोच्ने नाबालक या त युवा भनौँ, उसले त्यस्तो कार्य गर्यो भनेर यसरी सामाजिक सञ्जालमा भाइरल भएको देख्दा मलाई साह्रै दुःख लागेको छ। त्यही भएर पनि मलाई बोल्न मन लाग्यो। मैले कसैको गणेशको पक्ष लिन खोजेको या गङ्गालाई तल झार्न खोजेको भने कदापि होइन। सत्यता के हो त, सत्यता बुझौँ भनेर मात्रै तपाईँहरूमाझ मेरो उनीहरूलाई मैले जसरी दृष्टिले देखेको छु आजसम्म सँगै एउटै गाउँमा हुँदाखेरि, त्यही म तपाईँहरूमाझ प्रष्ट गर्न चाहेको हो। अनि जुन छ, अब मलाई जसम्म लाग्छ गणेशले त्यस्तो काम गरेको छैन। हो, 100मा 99% उसले गरेको छैन, 100मा 99% गरेको छैन। बाइचान्स 1% गरेको छ भने त्यसमा त अब म नै के भन्न सक्छु र, मैले पनि आँखाले देखेको छैन। एउटा छिमेकीको नाताले र उसको आचरण, ह्याबिट, बानी व्यवहार पहिलादेखिको हेर्दाखेरि ऊ त्यस्तो गर्ने खालको मान्छे होइन। अनि जो अब गङ्गाको कुरा छ, भनिएको छ 2 वर्षसम्म आफ्नो श्रीमानसँग कुनै सम्पर्क छैन, कुराकानी छैन। हो, सही हो, उनको नियत सही थिएन। श्रीमानको आदर नराख्ने, श्रीमानको विपरीत चल्ने, श्रीमानलाई नटेर्ने इत्यादि कारणले श्रीमानले उनलाई चासो नगरेको, हेरफेर नगरेको अवस्था हो। उनका छोराछोरी बालबच्चामाथि अवश्य पनि माया थियो, तर माया हुँदाहुँदै पनि जीवन साथी भनेको त श्रीमती हो नि। श्रीमती पछिको बालबच्चा हो, बालबच्चालाई हेर्नुपर्ने, माया गर्नुपर्ने, तर किन गरेनन् भन्दाखेरि मेन त्यहाँको रुख भनेको त श्रीमती हो नि, होइन र? श्रीमती पछि त बालबच्चा भएको हो। तर त्यो भनेर बालबच्चाको माया नभएको होइन, माया गर्नुहुन्छ उहाँको श्रीमानले माया गर्नुहुन्छ। तर गङ्गाको बानी नियत ठिक थिएन। बाहिर बाहिर केटाहरूसँग हिँड्ने, नराम्रो गतिले हिँड्ने, नराम्रो तरिकाले हिँड्ने, त्यस त्यस्तै कारणले श्रीमानले खासै चासो नगरेको अवस्था हो र यो साँचो सत्यता त्यो कुरा पनि हो, मैले जहाँसम्म बुझेअनुसार। अनि जहाँसम्म गङ्गाको नियतको कुरा छ, गङ्गाको नियतको कुरा गर्दाखेरि गङ्गा सही नियतको मान्छे होइन। जसरी अहिले आरोप छोराले लागेको छ, अब नेपालको कानुन पनि त्यस्तै खालको छ। महिलाले भनेपछि सिद्धियो, फस्यो मान्छे, छोरा मान्छे, पुरुष फस्यो, त्यस्तो कानुन छ, एकवटा कानुन छ। त्यसैले मात्रै त्यति भएको हो, नत्र गङ्गा सही नियतको स्त्री भने अवश्य पनि होइन, महिला अवश्य पनि होइन। उसको हरेक आचरणहरू हेर्दाखेरि ऊ मैले बुझेसम्म सही लाग्दैन, ऊ सही नियतको मान्छे छैन गङ्गा। मैले त राम्रोसँग बुझेको छु नि, होइन र? त्यसैले पनि सही नियतको मान्छे छैन। तपाईँहरू बुझ्नुहोस्, बुझेर कमेन्ट गर्नुहोस्, होइन? हुन त हो, तपाईँहरू भिडियो हेर्नुहुन्छ, भिडियो हेरेर त्यत्तिकै हाउताले कमेन्ट गरिदिनुहुन्छ। हाउताले कमेन्ट नगर्नुहोस्, अलिकति गहिरेर बुझ्ने प्रयास गर्नुहोस्। हो, लाइक गर्ने तपाईँलाई अधिकार छ, तर नबुझेर हाउताले कमेन्ट नगरिदिनुहोस्। किनभने गङ्गाले त खराब हो, छोरालाई दोष नदिनुहोस्। किनभने हो 100मा 1% चाहिँ हुनसक्छ, 99% चाहिँ उसले त्यो गलत काम गरेको छैन। मैले बुझेसम्म ऊ इमान्दार केटा हो, त्यस्तो गलत काम गर्दैन, उसले कहिले पनि गर्दैन, गर्ने खालको होइन। मैले उसलाई सानैदेखि देखेको हो, सानैदेखि बुझेको हो, यस्तो गर्दैन। बरु गङ्गाको बानी चाहिँ केही न केही पर्सेन्ट, सबै नभनौँ, केही न केही पर्सेन्ट उसको बानी राम्रो होइन। विवाहित महिला नेपालको रीति परिस्थिति संस्कृति अनुसार कसरी बस्नुपर्छ, श्रीमानको आधारमा बस्नुपर्छ, सभ्यता हुनुपर्छ, शिष्टता हुनुपर्छ महिला भनेपछि। तर त्यो केही पनि थिएन गङ्गामा, मैले बुझेअनुसार। ऊ श्रीमानलाई नटेर्ने, आफ्नो आफ्नो तरिकाले बाहिर बाहिर केटाहरूसँग कुरा गर्ने इत्यादि। धेरै सबै किन भनौँ र, होइन? तपाईँहरू आँ गरे कलाकार बुझ्नुहुन्छ, तपाईँहरू पनि बुझकार हुनुहुन्छ। यति भनेपछि तपाईँहरूले पनि सायद बुझ्नुभयो होला। त्यसैले तपाईँहरू जो जतिले भिडियो हेरिराख्नु भएको छ राम्रोसँग बुझेर कमेन्ट गर्नुहोस्। सत्यता के हो सत्यतातिर लाग्नुहोस्, नबुझेर त्यत्तिकै हावतालो कमेन्ट नगर्नुहोस्। कृपया मैले आज आफ्नो खास मनमा लागेको कुराहरू मलाई नबोली बस्न सकेन। म आफ्नो छिमेकीको नाताले गर्दाखेरि म परदेशी भूमिमा भएर पनि म भिडियो मार्फत बोल्दैछु। कृपया केही गल्ती कमी कमजोरी भए माफ दिनुहोला। हवस् त, धन्यवाद, नमस्कार।